नमस्कार अनि स्वागत छ कार्यक्रम ग्ल्यामर संसारमा। भिजन संसारको गौरवमय प्रस्तुति हो ग्ल्यामर संसार। हजुर, ग्ल्यामर संसार भनेपछि धेरैको एउटा सोच हुन्छन्, एकदमै उत्तेजक सिन दिने या भनौँ न एकदमै ग्ल्यामर सो गर्ने भन्ने सोच हुन्छन्। तर वास्तवमा ग्ल्यामर संसारको उद्देश्य भनेको सकारात्मक सोच नै हो, जसभित्र जिन्दगी छ, प्रेम छ, भाग्य छ। हजुर, त्यो जिन्दगी र प्रेम भाग्यभित्रको कथा नै हो ग्ल्यामर संसार। ग्ल्यामर संसारमा म छु श्याम स्मिथ र आज ग्ल्यामर संसारमा त्यस्तो व्यक्तित्वलाई मैले ल्याएको छु जो हेर्दैमा, जसको नाम सुन्दैमा तपाईँहरू चाहिँ एकदमै ग्ल्यामर सुन्नुहुनेछ। उहाँको जिन्दगी कस्तो होला त? उहाँको जिन्दगीको बारेमा आज हाम्रो यो कार्यक्रम ग्ल्यामर संसार, हजुर भिजन संसारको गौरवमय प्रस्तुति हो। यो प्रस्तुतिको तेस्रो भागमा हामी आइसकेका छौँ। तेस्रो भागमा आज हाम्रो प्रस्तुतिमा को हुनुहुन्छ तपाईँहरू आफैले थाहा पाउनुहुन्छ। मैले अघि नै भने उहाँको जिन्दगी चलचित्रको पर्दामा उहाँको रङ्गीन छ, निकै ग्ल्यामर छ। वास्तविक जिन्दगी कस्तो छ त? उहाँको जिन्दगीबारे हामी धेरै कुराहरू सुन्नेछौँ यो कार्यक्रम ग्ल्यामर संसारमा। र आज उहाँ को हुनुहुन्छ मैले भन्नुभन्दा उहाँले आफैले आफ्नो परिचय दिनुहुनेछ। हामी उहाँलाई स्वागत गर्न गइरहेछौँ। अब उहाँले नै तपाईँहरूलाई जानकारी दिनुहुनेछ आफ्नो बारेमा।
नमस्कार, म नायिका, निर्माता र तपाईहरूकै सेलिब्रेटी शुभेच्छा थापा।
हजुर, शुभेच्छा थापा, यो नाम तपाईँलाई सुनेपछि थाहा भइहाल्नुभयो। नेपाली चलचित्र उद्योगमा विगत 2 दशकदेखि निरन्तर रूपमा लाग्दै आउनुभएकी नायिका हुनुहुन्छ। उहाँ निर्मात्री पनि हुनुहुन्छ र निर्देशक पनि हुनुहुन्छ र ड्यासिङ पर्सनालिटी भएका व्यक्तित्व हुनुहुन्छ। र उहाँले धेरै चलचित्रमा अभिनय गरिसक्नु भएको छ, धेरै टेलिसिरियलमा अभिनय गरिसक्नु भएको छ, विभिन्न म्युजिक भिडियोमा अभिनय गरिसक्नु भएको छ अनि रङ्गमञ्चका केही नाटकहरूमा अभिनय गरिसकेको अवस्था रहेको छ। उहाँले चलचित्रहरू को हुँ म, मिस नेपाल लगायतका चलचित्रमा निर्माण गरिसक्नु भएको अवस्था रहेको छ र एक चलचित्रको निर्देशन पनि गरिसक्नु भएको छ। उहाँको जिन्दगी कथा अब हामी पल्टाउँदैछौँ। शुभेच्छाजी, तपाईँको नाम सुन्दैमा पनि सबै श्रोता दर्शकहरू अनौठै सोच्छन्, निकै ग्ल्यामरस व्यक्तित्व हुनुहुन्छ होला, उहाँको जिन्दगी कस्तो होला, के होला भन्ने सोच हुन्छन्।
हजुर,
साँच्चै तपाईँ निकै ग्ल्यामरस व्यक्तित्व हुनुहुन्छ है, कस्तो लाग्छ?
अन स्क्रिन हेर्दा लाग्न सक्छ साह्रै छाडा केटी छे जस्तो लाग्छ होला भनौँ न मलाई हेर्ने दर्शकलाई हेर्दाखेरि। तर म आफ्नो लाइफमा बाहिर दर्शकले मलाई जब देख्नुहुन्छ साह्रै सिम्पल, एकदमै सिम्पल, मलाई मनपर्छ सिम्पल्ली हिँड्नलाई।
अघि तपाईँले भन्नुभयो नि, अनस्क्रिन हेर्दाखेरि दर्शकहरूले मलाई, श्रोताहरूले चाहिँ साह्रै छाडा जस्तो होला जस्तो सोच्नु भएको छ।
हजुर हजुर,
तपाईँले त्यस्तो छाडा रोल चाहिँ किन गर्नुभएको?
होइन, यो ग्ल्यामर भन्ने चिज, त्यस्तो कुराहरू भनेको चाहिँ एउटा अन स्क्रिन देखिने कुराहरू हो। यो वर्ल्डमा चलेको एउटा कुरा हो नि त। एउटा ग्ल्यामर आउनु, एउटा सेक्सीनेस आउनु भनेको त त्यो जस्तो खालको ड्रेसअप र जस्तो खालको त्यहाँ एउटा एक्ट गर्ने हामीलाई एउटा त्यो माहौल मिल्छ, त्यो माहौल अनुसार हामीले त्यो कुरा दिने हो नि त। अब त्यो कुरा गर्नलाई कहिलेकाहीँ छाडा कुराको पनि त्यो एक्सेप्ट गर्नुपर्ने हुन्छ र कहिलेकाहीँ सिम्पल एउटा साडीमा एउटा सोबर एउटा हाउसवाइफको एउटा रोल गर्न पाएँ भने त्यही क्यारेक्टरमा भिजेर काम गरेको हुन्छ मैले, होइन। त्यो एउटा एक्टिङ गर्ने एउटा कला देखाउने एउटा तरिका हो मेरो चाहिँ,
भनेपछि छाडापनमा पनि तपाईँले कला देखाइरहनु भएको छ होइन त?
देखाउनु पर्छ हजुर, किनकि त्यो पनि नवरसभित्र नै त पर्छ, कलाभित्र नै पर्छ त्यो चिज पनि।
अब तपाईँले भन्नुभयो छाडा भने कस्तो खालकोलाई छाडा भन्ने त?
अब सुनिएर बुझिए अनुसार र अरूले भने अनुसार पनि अलिकति भल्गर, अलिकति ग्ल्यामर सिनहरूलाई चाहिँ छाडा भन्ने चलन छ होइन। जुन सिन र जुन कुरालाई चाहिँ सजिलै एक्सेप्ट गर्न सकिन्न त्यस्ता खालका सिनहरू पनि कहिलेकाहीँ हामी कलाकारले एक्सेप्ट गर्नुपर्ने अवस्था आउँछ। किनकि त्यो भनेको चिज भनेको एउटा मसला मिक्स पनि हो एउटा चलचित्रलाई, र चलचित्रको आफ्नो आफ्नो धार किसिम पनि एउटा छ अहिले जुन छुटिएको छ अहिलेको चलनमा आएर, र त्यो कुरालाई हामीले एक्सेप्ट गरिएन भने हामी कलाकार नै अलिकति ब्याक परिन्छ कि भन्ने कुरा पनि छ। त्यसले गर्दा एक्सेप्ट गर्नुपर्ने अवस्था छ र त्यो गर्नुलाई म नराम्रो कुरा मान्दिनँ, किनभनेदेखि समयको परिवेशको माग अनुसार हामीले गरेका छौँ अहिले।
भनेपछि समयको माग अनुसारले तपाईँलाई छाडा फिल्महरू खेलिरहनु भएको छ होइन? र अब तपाईँले भन्नुभयो अहिलेसम्म खेलेका छाडा फिल्महरू कुन कुन हो त?
हजुर, सबभन्दा पहिला बिन्दास 3, मेरो स्टार्ट भएको चलचित्र।
डरलाग्दै सिन थियो।
मिस नेपालमा जति कन्ट्रोभर्सी छाडा रूपमा आएको थियो त्यो कन्ट्रोभर्सी मात्रै थियो, चलचित्र सोबर थियो, सोसियल थियो र बिन्दास थ्रीमा छाडा सिनै थियो। म एक्सेप्ट गर्छु त्यो कुरालाई, एकदम एकदम एक्सेप्ट गर्छु म त्यो कुरालाई।
तपाईँ आफैले पनि गर्नुभएको छ? अनि त्यो दर्शकले गाली गरेन तपाईँलाई?
गर्छन् धेरै दर्शक, मन नपराउने दर्शक पनि हुन्छन् नि त कति होइन, सोबर मन पराउने।
बिन्दास 3 पछि अर्को कुन फिल्ममा छाडा सिन गर्नु?
बिन्दास 3 पछि अर्को दिलवाले भोजपुरी चलचित्र।
भोजपुरी, त्यसमा भयङ्कर छाडा गर्नुभएको छ है, गाना पनि डेन्जर छ अरे भन्ने सुनेको थिएँ।
हजुर, भयङ्करै छाडा गर्नुपर्छ। हजुर, दुईवटा गाना रिलिज हुनै बाँकी छ।
ल अब सुने मैले बिन्दास 3 र तपाईँले दिलवालेमा भयङ्कर छाडा रोल गर्नुभएको छ।
हजुर हजुर,
यो रोल गरेपछि तपाईँ त परिवारमा बस्नुपर्ने मान्छे, सामाजिक व्यक्तित्व, सामाजिक मर्यादा भएको व्यक्तित्व, आफ्नो स्ट्याटस भएको मान्छे होइन, राम्रो छ खानदानको मान्छे, परिवारको चाहिँ घरानीय व्यक्तित्व हुनुहुन्छ तपाईँ होइन।
हो, हजुर, एकदमै हजुर, हजुर हजुर।
तपाईँको परिवार, तपाईँको छोरी, तपाईँको श्रीमान, तपाईँको नातागोताले तपाईँलाई ती छाडा फिल्म हेरेपछि चाहिँ रिलिज भएपछिका दिनहरूमा चाहिँ कतिको गाली गर्यो या सपोर्ट गर्यो या के गर्यो अलिकति भनिदिनुहोस् न।
यस्तो छ श्यामजी, यो भनेको मेरो प्रोफेसनल लाइफ हो होइन, मेरो रियल लाइफ र प्रोफेसनल लाइफ एकदमै अलग छ।
हजुर
त्यही कुरा भन्नुहुन्छ भने ऐश्वर्या रायलाई बेडसिन दिन जरुरी थियो र? उहाँलाई न नामको जरुरत छ न चर्चाको जरुरत छ। अमिताभ बच्चनको बुहारी उहाँको इज्जत कम थियो होला र?
हजुर
यो प्रोफेसन हो के यो कुराहरू भनेको। प्रोफेसनल कुरालाई मान्छेको लाइफको एउटा रिलेटेड कुरा भन्दा रियल लाइफ र रियल लाइफमा चाहिँ छुटाउनुपर्छ, नत्र भने अमिताभ बच्चनले किन आफ्नो बुहारीलाई लगेर त्यो सिनहरू गर्दाखेरि उहाँले गाली गर्नुपर्ने थिएन र, होइन?
हजुर हजुर।
यो कुरा हामीले बुझ्नु जरुरी छ कि यो मेरो प्रोफेसनल लाइफ हो। म एकदमै एकदमै बुझ्नु भएको छ, बुझ्नु भएको छ, बुझ्नु भएको छ।
भनेपछि परिवारले बुझिया छ, तपाईँको नातागोताले बुझिया छ,
त्यसैले उहाँहरूले त्यो कुरालाई कस्तो भनेदेखि होला केही छाडा कुराहरू होला, आफू अगाडि आएर हेर्न सक्नुहुन्न होला, अथवा त्यो कुरालाई नदेखे जस्तो गर्नु पर्ला, अथवा त्यो कुरालाई एक्सेप्टै गरेर भन्नु पर्ला। तर मेरो लाइफ र मेरो फ्यामिली ब्याकग्राउन्डमा बसिरहनु भएको छ, उहाँको लाइफमा त फरक छ नि। म सेलिब्रेटी हुँ, म दर्शकको ठाउँमा पुगेर काम गर्नुपर्ने अवस्था छ। त्यो खालको सिनको माग भएको नि मेरो दर्शक हो र मलाई एउटा सोबर साडीमा हेर्ने दर्शक पनि मेरो दर्शक हो नि त। म साझा विषय भइसकेको छु नि त।
भनेपछि तपाईँ परिवारको मात्र होइन सबैको भइसकेको अवस्था छ।
हजुर, सबैको भइसकेको छु म।
र आफैले आफूलाई निहाल्दाखेरि भनौँ न, कहिले भनिन्छ नि आफैले आफ्नो अनुहार या शरीर या आफ्नो व्यवहारसँग ऐनामा हेर्दाखेरि साँच्चै मैले राम्रो काम गरेको जस्तो लाग्छ त यी छाडा फिल्म खेलेपछि?
साँच्चै भन्नुपर्दा छाडा फिल्म खेल्न सजिलो चाहिँ छैन है, फेरि साह्रै गाह्रो छ।
गाह्रै छ है।
हेर्नुहोस् है, कस्तो छ भनेदेखि त्यो हरेक टेक्निक हुन्छ त्यहाँ पनि होइन। जस्तो अस्ति मलाई एकजना साथीले सोध्नुभयो वान टेकमै ओके गर्नुभयो कि धेरै रिटेक गर्नुभयो भनेर। मैले कहिले पनि वान टेक रिटेक गर्दिनँ, one take okay.
one take आर्टिस्ट, बाफ्रे,
हजुर, म किसिङ सिन होस् चाहे जेसुकै होस्, पहिल्यै प्रिपेयर भएर वान टेक ओके गर्ने आर्टिस्ट। किनभनेदेखि म खेल्न गएको होइन, रमाइलो गर्न गएको होइन। मैले एउटा कलाको एउटा इमान्दारिता निभाउनु छ, के दिनु छ किसिङ सिन हो, ल ओके रेडी रेडी सिद्धियो, वान टेक ओके हुनुपर्छ। मेरो क्यामरा पर्सनले नै बुझ्नुपर्छ, मेरो को आर्टिस्टले नै बुझ्नुपर्छ। भएन it's okay छोडिदियो, गर्दिनँ म। किनभनेदेखि त्यो चिज भनेको प्रोफेसनल मान्छेले लिने चिज हो कि, त्यो खेल्ने चिज होइन। मान्छे जिस्की जिस्की खिचिरहेको हुन्छन्, भल्गर सिनहरू गरिरहेको हुन्छन्। मेरो सिनहरू गर्दाखेरि मलाई अगाडि बसेर कोही पनि जोक्स गरेर देखेँ, हाँसेको देखेँ भने मलाई साह्रै रिस उठ्छ श्यामजी फेरि एकदमै।
रियालिटी गर्नुहुन्छ तपाईँ,
मेरो सिन, मेरो सुटिङ, मेरो ठाउँ हुँदा मलाई एकदम प्रोफेसनल भएर बसिदिएको मनपर्छ, एकदमै व्यवसाय।
व्यावसायिक भएको मन पराउनुहुन्छ। अनि भनौँ न तपाईँ किसिङको कुरा गर्नुभयो, किस सिनहरू दिँदाखेरि अलिकति व्यावसायिक कलाकारले चिटिङ गर्छ भनेर सुनेको थिएँ, जस्तो टङ किस भयो, लिप किस भयो, साँच्चैको गर्दैन भन्छन्।
हजुर, हजुर,
तपाईँको मामलामा चाहिँ तपाईँ के गर्नुहुन्छ, के गर्नुभएको छ?
अब यस्तो छ, मैले अब एकैजना आर्टिस्टसँग अहिले गरेको छु, त्यो चाहिँ जुन भोजपुरी नायक हुनुहुन्छ परदेशी शाहजी, उहाँ पनि धेरै प्रोफेसनल कलाकार। उहाँले चाहिँ अब जस्तो हामीले त्यो फिल हुन्छ नि, जस्तो कोही मान्छेले चिट गर्यो भने त्यो किसिङ सिन दिँदा दिँदै पनि उसले किस गर्दाखेरि जुन उसले मजा लिने त लिइसकेको हुन्छ नि, तर उहाँको त्यो फिल मलाई कहिले पनि भएन, किनभने म पनि प्रोफेसनल, उहाँ पनि प्रोफेसनल।
भनेपछि रियल किस गर्नुभयो,
अब जस्तो किसिङ सिन गर्दाखेरि पनि हाम्रो कहिले पनि त्यो टङ किस हुने त्यस्तो खालको त्यो सिचुएसन त्यो भएन। ठ्याक्क अब लिप्स दुईजनाको दुइटा जोड्नुपर्छ, जोड्यो सिद्धियो, ठ्याक्क निकाल्यो सिद्धियो क्या। त्यस्तो खालको एउटा प्रोफेसनल आर्टिस्ट हुनु र प्रोफेसनल नहुनुमा त्यो फरक चाहिँ देखिन्छ, हुन्छ त्यो कुराहरू
भनेपछि तपाईँले चाहिँ व्यावसायिक रूपमा गर्नुभएको छ।
एकदमै व्यावसायिक रूपमा। हजुर,
र अब लागौँ तपाईँको जिन्दगी कथा पल्टाउन मन लागेको छ। धेरै श्रोताहरू यतिखेर हामीलाई भिजन संसार मार्फत चाहिँ संसारभर सुनिरहेका श्रोताहरूले चाहिँ तपाईँको जिन्दगी कथा सुन्न मन लागेको होला। Who is हो शुभेच्छा थापा को हो त? शुभेच्छा थापाको जिन्दगीको पन्नाहरू कस्तो थियो? बचपन कस्तो थियो होला? यीदेखि यौवन अवस्था, किशोर अवस्था, विवाहको अवस्था अनि आमा भइसकेको अवस्था, फिल्म लाइनसम्मको अवस्थाको बारेमा श्रोताहरूले तपाईँको जिन्दगी कथा सुन्न चाहनुहुन्छन्। अब सुनाउनुहोस् न हाम्रो तपाईँको त्यो बाल्यकालदेखिको अहिलेसम्मको जिन्दगी कथा सर्टकटमा।
हजुर, साँच्चै भन्नुपर्दा साह्रै दुखी भन्नुपर्छ मलाई।
दुखी हुनुहुन्थ्यो तपाईँको जिन्दगानी, एकदम दुखी थियो, सुनाउनुहोस् न दुःख त।
एकदमै एकदमै। कस्तो थियो भनेदेखि म जन्मेर 9 महिनामा मेरो बाबा घर छोडेर हिँड्नुभयो, फर्किनु भएन।
हजुर, घर ए अच्छा,
आजसम्म मेरो आमाको सिउँदोमा सिन्दुर छ, तर मलाई थाहा छैन, मेरो आमालाई थाहा छैन मेरो बाबा जिउँदो हुनुहुन्छ कि होइन, उहाँ चाहिँ अब मरिसक्नुभयो, हामीलाई थाहा छैन। अर्को कुरा, आमाले साह्रै दुःख गरेर हुर्काएको छोरी म, त्यो गाउँमा त्यसरी एकदमै कान्छी छोरी।
तपाईँ कान्छी छोरी, कहाँ जन्मेको तपाईँ?
म दक्षिणकालीबाट मलाई काठमाडौँ लिएर आउनुभयो। सानो सानोमै मेरो बाबा नभएको कारणले मेरो दिदीहरूको बिहे भयो। मलाई चाहिँ कसरी कसरी बचाएर काठमाडौँसम्म ल्याउनु भयो, नत्र मेरो पनि सानो उमेरमै बिहे हुन्थ्यो होला सायद। काठमाडौँमा ल्याएर एउटा सानो एउटा सरकारी स्कुलमा चाहिँ मलाई भर्ना गरिदिनु भयो।
कुन स्कुलमा,
हाम्रो संकटा स्कुल, अहिले पनि संकटा मन्दिर पछाडि गएर हेर्नुहोस्, त्यहाँ एउटा सरकारी स्कुल छ, सङ्कटा मन्दिर पछाडि न्यु रोडमा।
कुन ठाउँमा छ यो? ए यता न्यु रोडमा, न्यु रोडमा बस्नुहुन्थ्यो।
हजुर। र मेरो आमाले सानो एउटा नाङ्लो पसल राख्नुभयो, जुन पसलबाट अलिकति ठुलो पसल बनाउनु भयो र एउटा घुम्ती पसल खोल्नुभयो। त्यो पसलमा मैले सघाउने गरेको थिएँ, त्यो चाहिँ बसन्तपुरमा थियो।
हजुर,
र त्यही पसल चलाउँदा चलाउँदै पछि गएर एउटा सानो चिया पसलहरू यस्तो खोल्नुभयो। त्यसरी मलाई हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो। यसै गरी म चाहिँ अब पढ्ने पढ्ने क्रममा चाहिँ भनौँ न एउटा रङ्गमञ्चमा पुगेँ।
पढाइ त पुरा गर्नुभएको थियो, कहाँसम्म पुऱ्याउनु भएको थियो?
पढाइ पढ्दै पनि थिएँ, जम्मा 9 क्लासमा पढ्दै थिएँ। पढ्दा पढ्दै रङ्गमञ्चमा गएँ। रङ्गमञ्चमा गएर नाटकहरू गर्ने, अगाडि बढ्ने चाहिँ मौका पाएँ मैले। वीरेन्द्र हमाल सर हुनुहुन्थ्यो, शोभित बस्नेत दाई हुनुहुन्थ्यो। म चाहिँ सानै थिएँ, स्कुलबाट कपी किताब च्याप्दै चाहिँ दौडिँदै रिहर्सल गर्न जान्थेँ।
कति 14-15 वर्षको उमेरमै?
थिएन, म जम्मा 11 वर्षको थिएँ, 11 वर्षको उमेरमै थिएँ, रङ्गमञ्चमा गइसकेको थिएँ।
11 वर्षको उमेरमा रङ्गमञ्चमा नाटक कुन खेल्नुभयो फर्स्ट?
हजुर, फर्स्टमा सृजना भन्ने नाटक गरेँ मैले वीरेन्द्र हमालको। त्यसपछि हाम्रो घनश्याम खतिवडा हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई फर्स्ट नाटक अझ उहाँले खेलाउनु भयो, सेकेन्डमा चाहिँ वीरेन्द्र सरले खेलाउनु भयो। र त्यसै गरी अगाडि बढ्दा बढ्दै चाहिँ मैले टेलिसिरियल खेल्ने मौका पाएँ। लय सङ्ग्रौला दाईको टेलिसिरियल पनि खेलेँ, हाम्रो रवि खड्का दाई हुनुहुन्छ, उहाँको पनि टेलिसिरियल खेल्ने मौका पाएँ। र अर्को प्रकाश सायमीको एउटा हंस चलल परदेश भन्ने एउटा चाहिँ भोजपुरी सिरियल खेल्ने मौका पाएँ। मैले यति खेल्दासम्म म 13 वर्षको उमेर मात्र थिएँ, मात्र 13 वर्षको थिएँ।
मात्रै 13 वर्षकोमा के भयङ्कर ठुलो चाहिँ अभिनय गर्नुभयो या भन्नु मतलब चाहिँ आफूभन्दा डबल उमेरको क्यारेक्टर गर्नुभएको थियो कि?
हजुर, हो, एकदमै त्यो हिरोइनको क्यारेक्टर एकदम टल, अब म कुर्ता सुरुवाल लाउँदा अलिक मेच्योर पनि देखिने। र साथसाथै बिचमा गएर चाहिँ मेरो आमाको अलिकति आमा चाहिँ बिरामी हुनुभयो। बिरामी हुँदाखेरि मैले एसएलसी जाँच दिँदा दिँदै पढ्दा पढ्दै मलाई गाह्रो भयो। त्यो वर्ष मेरो ब्रेक भयो, मैले एसएलसी दिन सकिनँ। र अर्को वर्ष जुन अगाडि जाँदाखेरि चाहिँ मैले एसएलसी दिएँ, जस्ट पास मात्र भएँ भनौँ न, जसो तसो भनौँ न, साथीहरूको सहयोगले धेरै कुराले गर्दाखेरि पास मात्र भएँ। त्यसपछि मेरो हस्बेन्डसँग मेरो भेट हुन थाल्यो भनौँ न, यही अब डान्स बारमा काम गर्न थालेँ मैले।
डान्स बारमा पनि काम गर्नुभयो तपाईँले?
हजुर हो, मैले डान्स बारमा काम गर्न थालेँ।
अच्छा,
त्यसपछि उहाँसँग भेट भयो। उहाँसँग भेट भएपछि चाहिँ 6 महिनापछि हाम्रो आफ्नै डान्स बारमा जहाँ यहाँ थियो, मेरो हस्बेन्डको आफ्नै डान्स बार थियो।
कहाँको डान्स बारमा काम गर्नुभएको थियो? ए अच्छा अच्छा,
हजुर, उहाँकै डान्स बारमा काम गर्दा गर्दै चाहिँ हजुर उहाँले देख्नुभयो र उहाँ अब पछि लाग्ने क्रममा चाहिँ 6 महिनापछि चाहिँ हामी मन्दिरमा गएर बिहे गरेर बस्यौँ।
उहाँसँग लभ पऱ्यो।
मलाई घरमा स्वीकार्न गाह्रो थियो, किनकि मेरो त्यही डान्स बारमा काम गर्ने केटी भएको हुनाले अप्ठ्यारो थियो। फेरि 6 महिनापछि हामी 6 महिना बाहिर बसेको बेलामै आमा बुवाले 6 महिनापछि फेरि स्वीकार्नु भयो, घरमा बोलाउनु भयो र आज म यो घरमा छु जहाँ बसेर तपाईँ मेरो इन्टरभ्यू लिइरहनु भएको छ। मेरो सासू ससुराले मलाई धेरै माया दिनुभयो, जहाँसम्म मेरो आमाले झन् सासूले धेरै मलाई सपोर्ट गर्नुभयो। सानै उमेरमा बिहे गरेर आएँ, 16 वर्षको उमेरमा, 17 वर्षमा मेरो छोरी भइसकेको थियो। र पछि गएर कला क्षेत्रमा फेरि रिटर्न हुँदाखेरि म बद्री अधिकारीको सिरियलबाट रिटर्न भएँ।
त्यही पहिला पहिला खिचेका फोटोहरू कसले लगेर देखाइदिनु भएको क्रममा चाहिँ एकजना मान्छेले, एउटा ड्रेसम्यान दाई हुनुहुन्थ्यो सहयात्री, ड्रेसम्यान दाईले चाहिँ त्यो फोटो देखाएको भरमा खोज्न आउनुभयो।
सिरियलको नाम के हो? सहयात्री। विवाह पछिको पहिलो सिरियल,
विवाह पछिको पहिलो सिरियल थियो मेरो। त्यसपछि त्यो सिरियल खेलेपछि मैले पछाडि हट्नु परेन, म कन्टिन्यू बिजी भएँ। मैले ठुलो फिल्महरू पनि पाउँदै गएँ, टेलिसिरियल गर्दै गएँ।
ठुलो फर्स्ट फिल्म कुन हो?
मेरो क्रोध, अझ त्योभन्दा अगाडि मैले ध्रुवतारा चलचित्र गरेको थिएँ। त्यसपछि आकाश अधिकारीको क्रोध गरेँ, त्यसपछि दयाराम दाहालको गरेँ, अग्निज्वाला गरेँ। 22 वर्षकै उमेरमा मैले आमाको रोल खेलेको थिएँ, आकाश अधिकारीको आमाको रोल क्रोधमा, यङ टु ओल्ड क्यारेक्टर छ त्यसमा।
कुन चाहिँ फिल्ममा? ए, एकदम हिरोइनको रोलमा चाहिँ कुन चाहिँ फिल्ममा खेल्नुभयो त?
अब त्यसपछि क्रोध अग्निज्वालामा हिरोइन, त्यसमा चाहिँ एउटा हिरोइनको क्यारेक्टर, त्यसमा पनि यङ टु ओल्ड क्यारेक्टर, लास्टमा गएर चाहिँ निखिल उप्रेतीको आमा हुनुपर्ने फेरि।
सानो उमेरमा तपाईँ के हो, आमै आमा हुनुपर्ने है।
सानै उमेरमा त्यस्तो हजुर एकदमै कस्तो भने भर्सेस्टाइल एउटा एक्ट गर्ने मैले मौका पाएँ। जति पनि आमा हुने क्यारेक्टरहरू थिए त्यो चाहिँ यङ टु ओल्ड क्यारेक्टर भएको हुनाले उहाँहरूले चाहिँ त्यो रोल गर्न, त्यो निभाउन पनि गाह्रो हुने त्यस्तो खालको एउटा मेच्योरिटी पनि आउनु पर्यो, काम गर्न सक्नु पर्यो र यङ फेसमा पनि काम गर्न सक्नु पर्यो भने त्यस्तो क्यारेक्टर मलाई चुज गरिदिनु भयो, खुसी लाग्यो, काम गरेँ। त्योभन्दा पछाडिका क्यारेक्टरहरू धेरै नेगेटिभ पनि गरेँ, पोजिटिभ पनि गरेँ। धेरै सिरियलहरू जस्तो पथभ्रष्ट भन्ने मेरो धेरै राम्रो सिरियल थियो ओम प्रतीक दाईको होइन। त्यसपछि आएर मैले धेरै म्युजिक भिडियोहरू, मेरो हिट भएको एउटा म्युजिक भिडियोहरू पनि धेरै नै छन्, एडहरूमा गरेँ। मैले दिनेश डिसी दाईसँग पनि काम गरेँ। त्यसपछि अहिले गएर लाइफमा धेरै काम गरिसकेपछि एउटा निर्माता बन्ने रहर चल्यो र मैले निर्माता बनेर कुहुमा फर्स्ट मुभी बनाएँ, सेकेन्ड मिस नेपाल बनाएँ, थर्ड हामीसँगै जोइन भएर हाम्रो राजु गिरी सरसँग चाहिँ मिलेर मैले अब टाइगर the real hero भन्ने फिल्म हामी सँगै गऱ्यौँ। त्यसपछि मखमली गऱ्यौँ, त्यसपछि बिन्दास 3 गऱ्यौँ, त्यसपछि आएर दिल्लीराम गऱ्यौँ। कन्टिन्यू चलचित्र गरिराखेको छु। धेरै नै काम भनौँ न, धेरै फिल्मी, हजुर त्यस्तै छु भन्नुपर्छ।
व्यस्त हुनुहुन्छ त्यसो भए। हजुर, तपाईँहरूले सुन्नुभयो शुभेच्छा थापाको जिन्दगीको त्यो कथा, अहिलेसम्म कहीँ पनि प्रकाशनमा नआएको, प्रसारण नआएको त्यो जिन्दगी कथा, शुभेच्छा थापाको यो कथा तपाईँले उहाँको मुखबाट सुनेपछि पक्कै पनि लाग्छ होला, धेरैको आँखा रसा होला, मेरो पनि आँखा रसाएको छ। उहाँको त्यो जिन्दगी, त्यो एकदमै दर्दनाक जिन्दगी कथा चाहिँ हामीले सर्टकटमा सुन्यौँ। अब हामी उहाँको प्रेमको बारेमा हामी सुन्नौँ। हुन त प्रेमको परिभाषाहरू संसारमा 5000 भन्दा बढी आइसकेको छ। उहाँ चाहिँ कुन चाहिँ प्रेममा व्यस्त हुनुहुन्छ? या आमाको प्रेम, या छोरीको प्रेममा, या श्रीमानको प्रेममा, या श्रीमान बाहेक अरू कसैको प्रेममा हुनुहुन्छ? हामी प्रेमको बारेमा कुराकानी गर्न गइरहेछौँ र प्रेमको परिभाषा उहाँले के भन्नुहुन्छ त, सुनौ उहाँकै आवाजबाट। के हो त प्रेम भनेको?
लाइफलाई अगाडि बढाउने, जसरी भनिन्छ नि रथको दुई पाङ्रा जसरी अगाडि बढ्छ अनि मात्र जिन्दगी चल्छ, त्यस्तै प्रेममा पनि विश्वास बिना चाहिँ अगाडि बढ्न गाह्रो छ।
प्रेमको अनुभव कहिले भयो तपाईँलाई?
जब मेरो हस्बेन्डसँग फर्स्ट टाइम भनौँ न उहाँले चाहिँ मलाई प्रपोज गर्नुभयो, त्यतिखेर चाहिँ के थियो भने एउटा टिनेज थियो। कस्तो लाग्थ्यो भने ओहो यो केटा कति पछि लागेको मेरो, हे दिक्कै लागिसक्यो, यो त भागे हुन्थ्यो नि भनेर म चाहिँ होइन। अब जस्तो आमाको एउटा जिम्मेवारी पनि थियो आफूमाथि, अनि त्यो त्यस्तो सोचले चाहिँ के भन्दै भनेदेखि किन पछि पछि लाग्छौ या, के खालको मान्छे होला, के तिमी मसँग बिहे गर्छौ भनेर चाहिँ त्यसरी जब मैले चाहिँ त्यो हुन्छ नि भागोस् यो भनेर भनिदिएको, उहाँले त साँच्ची नै गर्छु भन्नुभयो फेरि है। अनि उल्टो भयो।
उल्टो भयो है,
अनि हेऱ्यौँ त ल कतिको हिम्मत रहेछ भने मन्दिरसम्म पुग्यो। पुग्दाखेरि पनि अब भद्रकालीको मन्दिरमा उहाँ चाहिँ केटाको लाइनमा बस्नुभयो, म केटीको लाइनमा बसेँ। मन्दिरमा ठ्याक्क लाइन बसेपछि अगाडि म मूर्तिमा पुगेपछि सिन्दुर लिएर लगाइदिनु भयो होइन। त्यसपछि म कस्तो फिल भयो भने एकदमै क्या कस्तो त्यो एउटा टिनेजमा एउटा जोस हुन्छ नि एउटा, अब त्यो नगरे हुन्थ्यो नआए हुन्थ्यो भन्ने चिज भइगयो होइन। अब त्यसपछि लाइफलाई चाहिँ कसरी सोच्ने, अब त्यो एकदम नसोचेको कुरा के एकैचोटि भइदिएपछि अब चाहिँ पछि गएर चाहिँ जस्तो मेच्योरिटी जब 20 वर्ष नागेपछि आउन थाल्यो, बेबी पनि भइसक्यो, सबै चिज भइसक्यो, घर परिवारलाई सबैलाई देखिसक्यो होइन। त्यसपछि फिल भयो कि लभ भनेको के भनेर कि एकदमै।
अति आवश्यक छ। हुन त तपाईँले प्रेम चाहिँ बचपनमै अब प्रेमको निकै नै भोको हुनुहुन्थ्यो।
हजुर एकदमै हजुर।
बुवा कस्तो हुनुहुन्छ तपाईँलाई थाहा छैन,
मैले त यहीँ मेरो बिहे गरेर घरमा आएर हजुर एकदमै एकदमै
बुवाको चाहिँ के अरे माया कस्तो हुन्छ भन्ने ससुरा पाएपछि तपाईँले थाहा पाउनु होला पक्कै होइन। आमाको माया त तपाईँले धेरै थाहा पाउनु भएको छ होइन।
हजुर
र अब छोरा छोरीको माया, तपाईँको छोरीको माया त्यत्तिकै होला है।
एकदमै हजुर।
अब भन श्रीमान छोरा छोरी होइन, हुन तपाईँ एक्लो छोरी छ क्यारे होइन, त्यो बाहेकको माया तपाईँले फिल गर्नुभएको छ?
हजुर, जस्तो हुन्छ नि एउटा पारिवारिक हिसाबको माया आफ्नो ठाउँमा हुन्छ, साथीहरूको माया आफ्नो ठाउँमा हुन्छ, छोराछोरीको माया आफ्नो ठाउँमा हुन्छ, त्यसमाथि पनि हस्बेन्डलाई दिने माया छुट्टै आफ्नो ठाउँमा हुन्छ होइन।
हजुर,
माया भनेको हरेक प्रकारको हुँदो रहेछ कि, एकदम टाइप टाइप किसिम किसिमको।
टाइप टाइपको हुन्छ।
अब
भनेपछि जस्तो मान्छे छ त्यही अनुसारले व्यवहार गर्नुपर्छ, त्यही नै माया हो होइन।
एकदमै त्यही नै माया हो।
मायामा नि हामी संसार अल्झिएको छ।
जस्तो हामी भन्छौँ नि एकअर्कालाई सपोर्ट गर्नुलाई किन के त्यसमा चाहिँ होइन केही कुरा स्वार्थ नभई सपोर्ट हुन्न भन्ने कुरा आउँछ क्या।
स्वार्थ नभनौँ, माया भनौँ त्यसमा।
माया भनौँ न त्यसलाई होइन। त्यो कुरालाई कस्तो छ भने एउटा हस्बेन्डले वाइफलाई दिने, वाइफले हस्बेन्डलाई दिने माया आफ्नो ठाउँमा होला होइन, आफ्नो ठाउँमा होला, एकदमै अर्कै होला, छुट्टा छुट्टै छ नि, मायाकै खेल्दैछ सबै, अनौठो छ हजुर।
प्रेमी प्रेमिकाको माया अर्कै होला, आमा बुवाको माया अर्कै होला, छोराछोरीको माया अर्कै होला है। मायाको परिभाषा अनौठो छ है। हजुर, यो अनौठो मायाभित्र हुनुहुन्छ, अनौठो प्रेमभित्र हुनुहुन्छ, सुन्दर संसार सिर्जना गरेर आफ्नै जिन्दगीबाट आफै रमाउँदै हिँड्नुभएका नायिका अनि निर्माता अनि निर्देशक हुनुहुन्छ शुभेच्छा थापा हाम्रो साथमा हुनुहुन्छ र उहाँको जिन्दगी पनि हामीले पढ्यौँ र उहाँको माया प्रेमको कुरा पनि हामीले गऱ्यौँ। अब भने उहाँ भाग्यमा कतिको विश्वास गर्नुहुन्छ? साँच्चै भन्यो भने नेपाली चलचित्र उद्योगमा चाहिँ शुभेच्छा थापा चाहिँ कतिले भन्छन् राम्रो अभिनय भएर पनि, राम्रो हाइट भएर पनि, राम्रो ज्यान शरीर भएर पनि उहाँलाई चाहिँ अभागी नायिका रूपमा चाहिँ भन्ने गरेको छ। किनकि अरूले चाहिँ सानो उमेरमा नायिकाको रोल पाउनुहुन्छ भने र उहाँले सानै उमेरमा चाहिँ हिरोको यानि नायकको छ आमाको रोल, यी विविध रोल ससाना रोलमा त गरिएको अवस्था रहेको छ। साँच्चै भने यो नेपाली चलचित्र उद्योगमा अझ चलचित्र उद्योगमा जम्न भाग्य पनि आवश्यक छ कि छैन त? सायद भाग्य भएको नायिका हो या होइन त? उहाँले नै आफैले आफूलाई मूल्याङ्कन गर्नुहुनेछ। भाग्य के हो त शुभेच्छाजी? अब
अब अभागी भनौँ भने धेरै धेरै राम्रो, धेरै धेरै काम गर्ने मौका पनि पाएको छु मैले। अहिले लास्ट टाइमकै कुरा गर्नुहुन्छ भने पनि धेरै नै चर्चामा आएर धेरै नै अगाडि धेरै हाइट पुगेको केटी पनि हुँ म। तर कस्तो भयो भनेदेखि त्यो एटिट्युड ममा आएन कि सोबरनेस बढी। जहाँसुकै जतिसुकै चर्चामा आएर जतिसुकै नम्बर वानमा पुगेर एउटा भनौँ न अलिकति हाइटमा पुगे तापनि त्यो एउटा समान लेभल, एउटा जुन व्यवहार मेरो छ नि त्यो एकदम समानता, कहिले पनि त्यो खालको एटिट्युड नआउनुको कारण पनि होला सायद होइन। जस्तो ठाउँमा पनि एक्जिस्ट भइदिने, जसरी पनि मिलेर काम गरिदिने
लाइक पानी हो तपाईँ, जुनसुकै भाँडामा पनि मजाले आकार लिइहाल्ने,
एकदमै। अनि त्यो भएको कारणले पनि होला सायद जस्तो लाग्छ क्या, अलिकति एटिट्युड पनि चाहिने रहेछ हर कुरामा। मान्छेहरूको नजरमा धेरै सजिलो भइदिनाले पनि त्यो हुन्छ नि गाह्रो, आफ्नो जिन्दगी चाहिँ अप्ठ्यारोमा गाह्रोमा परिदिने
गाह्रो भयो आफ्नो जिन्दगीलाई, अब सजिलो नबन्ने कि
त्यस्तो खालको देखेँ मैले। जस्तो हजुर फिल्मकै कुरा गर्नुहुन्छ भने पनि अब कति कुरामा मैले एकदम कम्प्रोमाइज गरेर फिल्म खेलिराखेको हुन्छु, चाहे त्यो ड्रेसअपको कुरा होस् चाहे जेसुकै होस्, किन निर्मातालाई दुःख दिने, किन निर्मातालाई अप्ठ्यारो पारिदिने होइन। जस्तो खालको सिचुएसन जहाँ जे आइपऱ्यो पनि अरू नायिका भयो भने हुँदैन, म यो नभइकन गर्दिनँ, अथवा मलाई यो नै चाहियो होइन, अथवा यो चिज हुनुपर्छ किन भएन, त्यस्ता कुराहरू आउँथ्यो होलान्। तर मबाट कहिले पनि त्यो कुराहरू आएन कि उहाँहरूलाई काम गर्दा कसरी कम्फोर्टेबल हुन्छ। कहिलेकाहीँ मेकअपै नगरे पनि सुटिङ गरिदिन्छु म, मेकअप पर्सन आउन ढिला हुन्छ, त्यत्रो टिम उभिएर बसिरहेको हुन्छ होइन। कहिलेकाहीँ आधा मेकअप गर्दा गर्दै पनि दौडेर गएर सुटिङ गरेर हुन्छु। कहिलेकाहीँ मेरो ड्रेसै रेडी हुन्न सुटिङ गर्ने बेलामा होइन, जे छ मसँग झोलामा जे छ त्यही चिज लाएर मैले सुटिङ गरिदिएर आउँछु। यो मेरो कमजोरी पनि हो एउटा कुरा, किनभने देखिने त एउटा स्क्रिनमा म हो नि त, मलाई हेर्छ नि त दर्शकले होइन। भोलि गएर ए शुभेच्छा थापा कस्तो राम्रै देखेको त्यो फिल्ममा, ओहो भनेर मलाई हेर्न आउने दर्शक पनि धेरै हुनुहुन्छ, कस्तो राम्रो ड्रेसअप गरेको हेर त, त्यो हेर्नलाई मात्र आउने दर्शक पनि धेरै हुनुहुन्छ होइन। तर उहाँहरूको सजिलोको कारण त्यो बन्दिनाले मलाई धेरै कुरा असर चाहिँ परेको मैले पनि बुझिरहेँ, घाटा भएको छ मलाई पनि, तर ठिकै छ।
गाह्रो भएको छ जिन्दगीमा। अब नाफा बन्ने काम गर्दै हुनुहुन्छ कि के छ?
अब होइन कस्तो छ भने नेपाली फिल्म इन्डस्ट्री अलिकति सानो छ, गाह्रो छ, अप्ठ्यारो छ होइन। यहाँ हामीले बुझिदिनु पर्ने कुरा पनि छ, धेरै पैसा लगानी गर्नु, धेरै ठुलो ठुलो काम गर्नु। हुन त म त्यति धेरै बिग बजेट लाएर काम गर्ने निर्माताको सामु मैले फिल्म पनि पाएको छैन होइन। अब जस्तो खालको चलचित्र जतिसम्म बजेट भएको निर्माताहरू हुनुहुन्छ त्यसमा एडजस्ट गरिदिनुपर्छ जस्तो लाग्छ, किन म आफै पनि त निर्माता हो नि, मलाई थाहा छ नि त निर्माता हुनुको पीडा कस्तो हुन्छ।
निर्माता भएर तपाईँले चाहिँ फाइदा कमाउनु भएको छ कि घाटा कमाउनु भएको छ त?
एक किसिमले भन्दा धेरै फाइदा कमाएको छु मैले। चलचित्र मिस नेपाल जति लगानी गरेर मैले चलचित्र खेलेँ पनि बनाएँ पनि, मेरो चलचित्रले मेरो चलचित्रमा खेल्ने सबै आर्टिस्टलाई फाइदै भएको छ। सबैको न्युज वार वार त्यो आएकै थियो होइन। मलाई त झन् डबल बम्पर उपहार भएको थियो होइन, कुनै कुराको त्यस्तो असर पनि थिएन र एउटा प्लानको साथमा मैले काम गरेको थिएँ। त्यसैले मेरो फिल्ममा मैले जसरी ड्रेसअप गर्नु पर्थ्यो, जसरी आउनु पर्थ्यो, त्यो मेरो एकदम कम्प्लिटली पनि थियो। अब सोसियल फिल्म अलिकति भइदियो, दर्शकको नजरमा एकदमै मन पराउने दर्शक पनि हुनुहुन्छ। अब त्यस्तो अलि भनौँ न फाइट वगेरा सबै खालको मिक्स भएको फिल्म मनपर्ने दर्शकलाई अलि मन नपर्न पनि सक्छ, मन परेन पनि त्यो बेलामा होइन। त्यस्तो खालको एउटा चलचित्र र जति एउटा मल्टिप्लेक्स जाने दर्शक हुनुहुन्थ्यो उहाँहरूले चाहिँ साह्रै मन पराउनु भएको थियो त्यो फिल्म होइन।
फिल्मको नाम के हो? Miss Nepal.
Miss Nepal, Miss Nepal.
अब र अन्तमा अब हाम्रा दर्शक श्रोताहरूलाई के भनिदिनुहोस् भने अब तपाईँको आउनेवाला चलचित्रहरू कुन कुन हुन् र ती चलचित्रमा तपाईँको रोल कस्तो छन्?
हजुर, अब मेरो तुरुन्तै आउने चलचित्र जस्तो मखमली पनि रिलिजमा पुगेर अड्केर बसेको थियो, धेरै राम्रो चलचित्र छ त्यो पनि।
गीत एकदम हिट भइसकेको गीत हो।
हजुर, एकदमै हिट। यो मखमली अहिलेसम्म एक्लै छे भन्ने गीत चाहिँ एकदमै हिट पाएको गाना छ। र साथै त्यसपछि झन् अहिले यो शिवम भन्ने चलचित्र जुन गर्दैछु, यो चलचित्र अहिले हामी सुटिङ सकाएर बसेको बेला छ, डबिङ चलिरहेछ, एडिटिङ चलिरहेछ। र यसको जुन गुन्द्री तानी बस है नानी भन्ने एउटा गीत छ जुन होइन, गुन्द्री तानी बस है माया भन्ने, यो गीत पनि साह्रै नै राम्रो मेलोडिक छ। अब भिजुअल हामीले भर्खर भर्खर युट्युबबाट चाहिँ प्रसारण गरेका छौँ र अर्को जमसङमा गएर सुटिङ गरेर आएका छौँ। गीत, फाइट, एक्सन, जुन एक्सन नायिकाको रूपमा आउँदैछु म शिवमबाट होइन, 6वटा फाइट छ यसमा, 6वटा फाइटमा
2074 सालमा एक्सन नायिकाको रूपमा हामीले तपाईँलाई देख्न पाउनेछौँ।
एक्सन नायिकाको रूपमा म आउँदैछु। उड्ने गुड्ने हिरो र हिरोइन दुईजनाको एक्सन बराबर छ यो चलचित्रमा। हजुर, यसरी अगाडि बढेको छ। र दिलवाले पनि, छाडा फिल्म दिलवाले जुन रिलिजको क्रममा छ, सायद वैशाखमा गर्नुहुन्छ होला उहाँहरूले, कुरा आइरहेको छ। यो चाहिँ भोजपुरी चलचित्र हो, सायद अब यहाँ रिलिज हुन्छ या हुँदैन। नेपाली र भोजपुरीमा बनेका छौँ, दुईवटा भाषामा बन्ने कुरा छ, तर अहिलेसम्म नेपालीमा उहाँहरूले डबिङ गरिसक्नु भएको छैन होइन, अगाडि आउन सक्छ। र
अवश्य पनि अगाडि आओस्, तपाईँलाई शुभकामना छ।
हजुर
हामीलाई अमूल्य समय दिएर हामीसँग कुराकानी गरिदिनु उहाँ शुभेच्छाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँलाई पनि धेरै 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 धन्यवाद श्यामजी। तपाईँ त झन् मेरो एकदम दर्शक सामु एउटा पुलको रूपमा चाहिँ बसिदिनु भएको छ। धेरै अगाडिदेखि मित्रता छ हाम्रो र धेरै राम्रो कुरामा मलाई सपोर्ट गरिदिनु भएको छ, चाहे मिडिया होस् चाहे जुनसुकै कुरामा पनि। तपाईँलाई त धेरै धेरै धन्यवाद। धन्यवादको त ओडै छैन, अझ के दिउँ तपाईँलाई म उपहार।
धेरै धेरै धन्यवाद, धन्यवादमा पुग्छ।
हजुर।
हजुर, तपाईँहरूले सुनिहाल्नुभयो जिन्दगी कथा। हजुर, ग्ल्यामर संसारभित्रको जिन्दगी कथामा नायिका, निर्माता अनि निर्देशक शुभेच्छा थापाको त्यो कथा हामीले सुन्यौँ। तपाईँहरूले सुनेर साथ दिनुभयो, तपाईँहरूलाई धन्यवाद दिँदै आजको यो एपिसोडबाट म श्याम स्मिथ पनि बिदा भएँ। हामीलाई सुन्दै गर्नुहोस्। नमस्कार।